आजको यो भिडियोमा चाहिँ हामी फन्डामेन्टल्स अफ मार्केटिङको बारेमा डिस्कस गर्न गइरहेको छौँ। त्यसले गर्दा चाहिँ तपाईहरुलाई मैले आज साँझ अघि 7 बजेदेखि 10 बजीसम्म तपाईहरुलाई एक्जाम पनि लिएको छु। त्यो एक्जामहरू तपाईहरुले एटेम्प गरिराख्नु भयो होला। र त्यस्तै गरेर चाहिँ मार्केटिङको अब हामीले के पढिरहेछौँ, कसरी पढिरहेछौँ भन्ने कुराहरूको बारेमा डिस्कस गरिरहेको छु यो भिडियोमा। र यदि तपाईहरु छुट्नु भएको छ, यदि तपाईहरु सुबिसी एजुकेसन सेन्टरको ग्रुपहरूमा तपाई जोइन हुनु भएको छैन भने चाहिँ तपाईहरु प्लिज सबैजनालाई रिक्वेस्ट छ, सुबिसी एजुकेसनको भाइबर ग्रुपमा चाहिँ तपाईहरु के हुनुहुन्छ जोइन हुइदिनु होला भन्न आग्रह गर्दछु। र त्यस्तै हाम्रो 9वटा च्याप्टर छ। अहिले तपाईको नयाँ कोर्स अन्तर्गत चाहिँ 9वटा च्याप्टर छ मार्केटिङमा। र 9वटा च्याप्टरलाई हामीले 2 मार्क्स टाइपको क्वेसनहरू डिस्कस गरिसक्यौँ है। 2 मार्क्स टाइपको क्वेसनहरू हामीले डिस्कस गरिसकेछौँ। र त्यसपछि अब हामीले 10 र 15 मार्क्समा कस्तो क्वेसनहरू सोध्छ र हामीले त्यसलाई कसरी लेख्छौँ भन्ने कुराहरूबारेमा डिस्कस गरिरहेको छौँ। जसमा चाहिँ मैले बिहान तपाईँहरूलाई च्याप्टर 1, च्याप्टर 2 र लगभग च्याप्टर 3 सम्म तपाईँहरूलाई मैले नोट्सहरू राखिदिइसकेको छु। र बाँकी च्याप्टर 4 देखि च्याप्टर 3 देखि अर्थात् 4 देखि तपाईँहरूको 9 सम्मको बाँकी च्याप्टरहरू छन् अब साँझ आज मैले तपाईँहरूलाई राखिदिँदैछु। त्यसको लागि चाहिँ मैले यो इन्फर्मेसन तपाईँहरूलाई प्रोभाइड गरिदिएको भिडियो मार्फत। यदि तपाईँहरू छुट्नु भएको छ त्यसमा चाहिँ तपाईँहरूले सबै कुरा पाउनुहुन्छ है। तपाईँले नेपाली मिडियम, इङ्ग्लिस मिडियम र पास्ट क्वेसनहरू जति पनि अहिलेसम्म सोधिरहेको छ त्यो क्वेसनहरू पनि सबै हामीले डिस्कस गर्छौँ। र त्यसले गर्दा चाहिँ सबैजनालाई चाहिँ भाइबर ग्रुप अफ सुबिसी एजुकेसन सेन्टरमा चाहिँ तपाईँहरू जोइन हुनुहोला। त्यसमा चाहिँ तपाईँहरूले मार्केटिङको आज बाँकी भएको च्याप्टरहरू सबै हामी डिस्कस गर्नेछौँ र त्यसको लागि चाहिँ तपाईँहरू त्यसमा सबैजना आइदिनु होला। र तपाईँहरूको एक्जाम अहिले मैले 3 घन्टाको एक्जाम लिइरहेको छु र त्यसमा पनि जोइन भएर चाहिँ तपाईँहरूले त्यो एक्जामहरू पनि गर्नुहोला, जसले भोलिको दिनमा तपाईँहरूलाई एक्जाम हलमा धेरै नै सजिलो पार्छ र तपाईँहरूलाई लेख्ने राइटिङ प्र्याक्टिस गर्नको लागि पनि त्यो एक्जाम मैले तपाईँहरूलाई लिएको हो। र यति नै कुरा हो मार्केटिङको। अहिले चाहिँ हामी पढिरहेको छौँ र भोलिदेखि चाहिँ हामीले बिइएस बिजनेस इन्भाइरोमेन्ट स्ट्राटेजीको बारेमा हामीले सब्जेक्टको बारेमा हामी डिस्कस गर्नेछौँ। र त्यसको लागि चाहिँ तपाईँहरू ढुक्क भएर बस्नुहोस्। भोलि चाहिँ हामी बिइएसएमको क्वेसनहरू डिस्कस गर्छौँ, कस्तो क्वेसनहरू आउँछ, कतिवटा च्याप्टर छ त्यो सब्जेक्टमा, त्यो कुराहरू सबै हामी त्यसमा डिस्कस गर्नेछौँ। र अहिले चाहिँ तपाईँहरू मार्केटिङको स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ तपाईँहरू सुबिसी एजुकेसनको ग्रुपमा अहिले साँझबाट म नोट्सहरू राखिदिन्छु, त्यसमा तपाईँहरू जोइन भएर त्यो नोट्सहरू राम्रोसँग पढ्नुहोला। र त्यो नोट्सहरू धेरै सजिलो हुन्छ, तपाईँहरूलाई बुक सुक केही पनि पल्टाउनु पर्दैन। त्यो नोट्स तपाईँले पढेपछि इनफ छ, तपाईँहरूको फाइनल इक्जाममा त्यस्तै टाइपको क्वेसनहरू त्यसमा सोध्छ। त्यसले गर्दा चाहिँ हामी त्यस्तै इम्पोर्टेन्ट क्वेसनहरू, पास्ट क्वेसनमा आएको क्वेसनहरू सबै हामी डिस्कस गर्नेछौँ। र सबैजना स्टुडेन्टलाई म आग्रह गर्दछु सुबिसी एजुकेसन सेन्टरको भाइबर ग्रुप अफ सुबिसीमा चाहिँ तपाईँहरू जोइन भएर त्यसमाबाट नोट्स लिएर मजाले ढुक्क भएर पढ्न सक्नुहुन्छ। स्मुथ तरिकाले पढ्नुहोस्, सजिलो वेले पढ्नुहोस्, केही पनि छैन। हाम्रो अब 9 दिन बाँकी छ, त्यो 9 दिनलाई अझै हामी युटिलाइज गरेर पढौँ भनेर तपाईँहरूबाट बिदा हुन चाहन्छु। र have a good night, take care, bye bye.